सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा केन्द्रीय नेताहरूको कार्यविभाजन तथा पोलिटब्युरो गठनको विषय थप जटिल बन्दै गएको छ। नेताहरूको कार्यविभाजन र पोलिटब्युरो गठनमा एक व्यक्ति एक पदको विषयमा शीर्ष नेताहरू आफ्नो अडानबाट पछि नहटेपछि सचिवालय बैठक समेत निष्कर्षविहीन बन्दै आएको छ, जसले नेकपा भित्रको पार्टी एकताको बाँकी काम थप अन्यल बन्दै गएको छ। गत आइतबारदेखि नै पार्टीका अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पार्टीका केन्द्रीय नेताहरूको कार्यविभाजन तथा पोलिटब्युरो गठनका विषयमा वान टु वान छलफल भए पनि कुनै सहमति हुन सकेन। दुई अध्यक्षलाई यसअघि पार्टीका महासचिव विष्णु पौडेल र रामबहादुर थापाले तयार पारेको कार्यविभाजनको ड्राफ्ट बुझाइएको थियो। तर नेताहरूबीच उक्त नामावलीमा आफ्ना मान्छेहरू नपरेपछि असमझदारी बढेको हो। मंगलबार दिउँसो बालुवाटारमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली, महासचिव विष्णु पौडेल, सचिवालय सदस्य ईश्वर पोखरेल कार्यविभाजनका नेताहरूलाई दोहोरो पद दिए पनि केही फरक नपर्ने पक्षमा देखे। अर्का अध्यक्ष दाहाल, सचिवालय सदस्यहरू माधव कुमार नेपाल, वामदेव गौतम, झलनाथ खनाल लगायतका नेताहरू एक व्यक्ति एक पदको सिद्धान्त लागू गर्नुपर्ने अडानमा रहेपछि मंगलबारको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। मंगलबारको बैठकमा कुनै निर्णय हुन नसकेपछि बुधबार 12 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसे। बुधबार पनि करिब 2.5 घण्टासम्म बसेको सचिवालय बैठकमा पनि उही पुरानै कुरा दोहोरिएपछि कुनै निर्णय हुन सकेन। सचिवालय बैठकमा जिम्मेवारी बाँडफाँड गर्दा र मन्त्री र सांसदहरूलाई पार्टीको इन्चार्जको जिम्मा दिन हुने र नहुने भन्नेमा नै विवाद छ। अर्कोतिर नेकपामा अहिले 32 विभागहरू, पोलिटब्युरोको गठन र सम्पर्क मञ्चको गठन हुन बाँकी छ। अहिले संगठन विभागको प्रमुखमा समेत मुख्य विवाद छ। बिहिबार त झन गृहकार्य नपुगेको भन्दै सचिवालय बैठक बस्न सकेन। संगठन विभागको प्रमुखमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामदेव गौतमको नाम अगाडि सारेका छन् भने अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओलीले रामबहादुर थापालाई बादललाई अगाडि सारेका छन्। बादललाई संगठन विभागको जिम्मेवारी दिँदा पार्टीको संगठनमा असर पर्ने भन्दै सचिवालय बैठकभित्र ओली पक्ष बाहेकले सहमति जनाइसकेका छैनन्। पार्टीका वरिष्ठ नेता माधव नेपाल, सांसद, प्रदेश सभाका सदस्य तथा मन्त्री भएकाहरूलाई थप जिम्मेवारी दिन नहुने पक्षमा उभिएका छन् भने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली दिनुपर्ने पक्षमा उभिएका छन्। पछिल्लो पटक अध्यक्ष दाहालले पार्टी एकता हुँदा दुई अध्यक्षबीच आलो पालो सरकारले नेतृत्व गर्ने तथा पार्टी अध्यक्षको जिम्मेवारी एकलले गर्दा अर्कोले अध्यक्षले सरकारको नेतृत्व गर्नुपर्ने अभिव्यक्ति दिएका थिए, जुन विषयले नेकपाभित्र ठुलै हलचल मचाएको छ।